नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। अभिनेता भुवन केसी अभिनेत्री रिमा विश्वकर्मासँग विवाह बन्धनमा बाँधिएकी छिन्। के भुवनले साँच्चीकै रिमा विश्वकर्मासँग विवाह गरेका हुन् त? हजुर, पक्कै पनि होइन। केही दिनदेखि नवलपरासी नेपालमा फिल्म मिस्टर नेपालीको छायाङ्कन भइरहेको छ। यस फिल्ममा अभिनेता भुवन केसी दोहोरो भूमिकामा छन्। यस फिल्ममा उनी पिता र छोराको भूमिकामा प्रस्तुत हुँदैछन्। उनको जोडीको रूपमा अभिनेत्री रिमा विश्वकर्मा रहेकी छिन्। बिहिबार फिल्मका लागि रिमा र भुवनको विवाहको दृश्य खिचिएको थियो। दुईको विवाहको लागि निर्माण टिमले आकर्षक मण्डप तयार पारेको थियो भने भुवन र रिमा दुलादुलैको भेषमा निकै आकर्षक देखिएका थिए। पहिलो पटक स्क्रिन सेयर गरेका उनीहरू फिल्ममा श्रीमान श्रीमतीको भूमिकामा देखिने स्पष्ट हुन्छ। देव भूषालको डेब्यू निर्देशन रहेको फिल्ममा प्रेमराज दाहालको लगानी रहेको छ। फिल्मलाई निरज कणेलले छायाङ्कन गरिरहेका छन्। कमलमणि नेपाल, विष्णु सापकोटा, नन्दु श्रीवास्त, सुरेन्द्र केसी लगायतका कलाकारहरू यस फिल्ममा देख्न सकिन्छ भने शैल श्रेष्ठ र कुसुम राउतले यो फिल्मबाट डेब्यू गर्दैछन्। फिल्मको गीतमा दीपक शर्मा र सुभाष भूषालले सङ्गीत दिएका छन् भने हिमाल केसीको द्वन्द्व र कविराज गहतराजको कोरियोग्राफी यस फिल्ममा रहेको छ। निर्देशककै आफ्नै कथामा यो फिल्म रहेको छ भने विदेशमा बस्ने नेपालीले आफ्नो देशलाई माया प्रेम गर्ने बारेको प्रसङ्ग फिल्ममा समेटिएको छ। फिल्मी खबर डट कमबाट साबर गरी प्रस्तुत गरेको यस सामग्रीलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।